सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धीको भिडियोहरू लिएर आउने गर्दछु। आज चाहिँ साथीहरू फाइनली हाम्रो धेरै लामो समय पछाडि चाहिँ एकदमै राम्रो लघुवित्तको चाहिँ एफपिओ खुलेको छ, जुन माइक्रो फाइनेन्स सेक्टर रहेको छ, जुनको चाहिँ आजदेखि फाइनली हाम्रो एफपिओ खुलिसकेको छ। यसको बारेमा चाहिँ म आज हजुरहरूलाई जानकारी दिनेछु। कृपया साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र यसको के कति किता हामीले यसमा चाहिँ आवेदन दिन सकिन्छौँ, यस कम्पनीको चाहिँ के कस्तो क्षमता रहेको छ, इपिएसहरू के कस्तो रहेको छ, पी रेसियोहरू के कस्तो रहेको छ भनेर सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको म विषयवस्तुतर्फ नै केन्द्रित गर्न चाहन्छु। यसको आइपिओ भर्नको लागि चाहिँ हजुरहरूलाई यो एफपिओ भर्नको लागि चाहिँ के कति किता आवेदन दिन सकिनेछ र पर्ने चान्स के कति रहेको छ सम्पूर्ण जानकारी दिनेछु र के कति युनिट यसको खुलेको छ एफपिओको, यसको बारेमा पनि जानकारी दिनेछु। आजको विषयवस्तुतर्फ म हजुरहरूलाई चाहिँ केन्द्रित गर्न चाहन्छु। आजको फाइनल्ली हाम्रो माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ आज पुस 5 गते थप निष्कासनको एफपिओ चाहिँ बिक्री प्रबन्ध खुल्ला गरेको छ। लघुवित्तले ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 अनुसार सर्वसाधारण समूहको हिस्सा 30% पुर्याउनको लागि यो एफपिओ जारी गर्न लागेको, सर्वसाधारणको हिस्सा पनि हुने गर्छ, जसमा चाहिँ 30%ले पुर्याउन लागेको यो जारी एफपिओ गरेको। लघुवित्तले चाहिँ प्रति किता हाम्रो अङ्कित मूल्य 100 रुपियाँको दरले चाहिँ एकदमै हाम्रो बनाउने होइन त, अब 100 रुपियाँको 1600 अर्थात् 1000को 16,000 हामीले बनाउने चान्स आएको छ। त्यही भएर साथीहरू हजुरहरूले चाहिँ कृपया सबैजनाले चाहिँ भर्नु होला, एकजना न एकजनालाई पर्ने एकदमै धेरै ठुलो त छैन क्वान्टिटीमा, त्यही पनि पर्ने चान्स चाहिँ अब यसको यति भन्ने पनि हुँदैन। अब सकेसम्म परिवार सबैजनाको भर्नु होला, एकजना न एकजनाको पर्ने चान्स एकदमै बढी हुनेछ। पर्ने त अब कुनै त्यस्तो ऊ त छैन। लघुवित्तको चाहिँ एफपिओ चाहिँ हामीले 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ भर्न पाउनेछौँ भने मूल्यमा चाहिँ 4,75,449.15 किता सेयर निष्कासन गर्दैछ। यो सेयरको लागि चाहिँ लगानीकर्ताले चाहिँ हाम्रो चाहिँ पुस 9 गतेसम्म आवेदन दिन सक्नेछ। आवश्यक परेको नपरेको म्यादको खण्डमा चाहिँ पुसको 19 गतेसम्म लम्बिन सक्नेछ, तर यो लम्बिन सक्ने एक चान्स हुँदैन, किनभने लगानीकर्ता चाहिँ धेरैजना हुनुहुन्छ यो एफपिओमा आवेदन दिने, किनकि यो एफपिओ एकदमै राम्रो खालको एफपिओ हो। यसमा चाहिँ हामीले न्यूनतम के कति किता आवेदन दिन सकिन्छ भन्ने कुराहरू पनि रहेको छ। यसमा चाहिँ के कति आवेदन दिन सकिन्छ भन्दाखेरि चाहिँ हामीले न्यूनतममा चाहिँ हामीले 10 किता आवेदन दिन सकिन्छ भने अधिकतममा चाहिँ 1000 कितासम्म यसमा आवेदन दिन सकिनेछ। तर 1000 किता आवेदन दिन कुनै औचित्य रहँदैन, किनभने जम्मा 47,475,499 मात्र रहेको छ भने किताको लागि आवेदन दिन सकिनेछ। यसको चाहिँ सेयरको चाहिँ रेटिङको इग्रा नेपाल लघु वित्तलाई चाहिँ BB- प्रदान गरेको छ भने जसले चाहिँ मध्यम जोखिम सङ्केत गर्दछ। यसको एफपिओ निष्कासन धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धको रूपमा चाहिँ कुन रहेको छ भन्दाखेरि चाहिँ यसको धितोपत्र तथा बिक्री प्रबन्धको रूपमा चाहिँ Lakshmi Sunrise Capital Limited रहेको छ भने इच्छुक लगानीकर्ताहरूले चाहिँ यसको चाहिँ सी आसमा सदस्य ब्याङ्क तथा वित्तीय संस्था, तर सबैभन्दा सजिलो हजुरहरूले चाहिँ भर्दै आइरहनु भएको छ, जुन एकदमै सजिलो रहेको छ। मेरो सेयरको माध्यमबाट चाहिँ यसमा चाहिँ हजुरले आवेदन दिन सक्ने हुनेछ भने अब यसको हालको चुक्ताको पुँजीको कुरा गरौँ। 32,23,78,585 रुपियाँ रहेको छ भने चाहिँ जुन एफपिओ गरिसके पछाडि चाहिँ यसको चाहिँ के कति हुन जान्छ भन्दाखेरि चाहिँ एफपिओ गरिसके पछाडि चाहिँ चुक्ता पुँजी बढेर चाहिँ 36,59,23,500 रुपियाँ पुग्नेछ। त्यही भएर साथीहरू हजुरहरूले चाहिँ अब सकेसम्म चाहिँ सबैजनाले भर्नुहोला भन्दै अब यसको चाहिँ आजदेखि खुलिसकेको छ, फाइनल्ली सबैजनाले भर्न सक्नुहुनेछ। अब यसको लघुवित्तको चाहिँ कायम सर्वसाधारण समूहको हिस्सा चाहिँ 19.68% तथा ब्याङ्क तथा वित्तीय संस्था मैले अघि नै भनिसकेँ एन 2073 बमोजिम कुल जारी पुँजीको कम्तीमा चाहिँ 30%ले चाहिँ पुर्याउनको लागि एफपिओ निष्कासन गरेको छ, जसको एफपिओ चाहिँ मैले फेरि पनि हजुरहरूलाई जानकारी दिएँ। लघुवित्तको चाहिँ 4,75,44,915 रुपियाँ बराबरको चाहिँ प्रति किता हामीले चाहिँ यसमा 100 रुपियाँको दरले भर्न सकिन्छ भने अङ्कित मूल्यका चाहिँ 4,75,000 449.15 किता चाहिँ निष्कासन गर्न लागेको हो। सो सेयरको लागि चाहिँ लगानीकर्ताले चाहिँ हामीले चाहिँ अन्तिम दिन कहिलेसम्म भन्दा पुसको 9 गतेसम्म बेलुका 5 बजेसम्म यसमा आवेदन दिन सकिनेछ भने उक्त पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ यसको चाहिँ 19 गतेसम्म हुनेछ। तर त्यो चाहिँ एकदमै कम सम्भावना हुनेछ, किनभने 19 गतेसम्म चाहिँ सबै लगभग सबै नै 100% नै यसमा चाहिँ आवेदनभन्दा अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताले आवेदन दिने गर्नु भइरहेको छ। अब यसको कुरो गर्नुपर्दा अब हालको मार्केटको प्राइसको के कस्तो रहेको छ भन्ने कुराहरू पनि म जानकारी दिनेछु। यो माहुली लघु वित्तको चाहिँ हालको मार्केटको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ यसको चाहिँ अब 1500 2000 लगभग 1200 आजको कुरो गर्नुपर्दा आज चाहिँ हाम्रो नेप्से घटेर बन्द भएको छ। आजको चाहिँ म हजुरहरूलाई जानकारी दिनेछु। आज चाहिँ 1259 रहेको छ भने अब यसको 52 विक लो र हाईको कुरा पनि म हजुरहरूलाई जानकारी दिनेछु। 52 विक लोमा चाहिँ कस्तो छ भने माहुली लघु वित्तको चाहिँ के कस्तो रहेको छ भनेर म हजुरहरूलाई जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला। यसको इपिएसहरू के कस्तो रहेको छ यसको बारेमा पनि जानकारी दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ आजको चाहिँ सरी मैले चाहिँ 1200 भने 1500 रहेछ, 1527 रहेको छ आजको कुरो गर्नुपर्दा। अब यसको 52 विक लो र हाईको कुरा पनि म हजुरहरूलाई थोरै जानकारी दिनेछु। 52 विक लो र हाईको कुरो गर्दा हाईमा चाहिँ यसको 1851 पुगेको थियो भने लोमा चाहिँ 790 रहेको थियो। 52 विक लो एन्ड हाईको कुरा मैले हजुरलाई जानकारी गर्दैछु भने अब 120 डेजको एभरेजको कुरो गर्नुपर्दा 1597 रहेको छ भने यसको फर्स्ट इयरको यिल्डको कुरो गर्नुपर्दाखेरि 71.57 रहेको छ। अब यसको इपिएसहरूको कुरा पनि के कस्तो रहेको छ भन्दा यसको इपिएसको चाहिँ 0.56% 2080-81 को रहेको छ भने पिबी रेसियो चाहिँ 2726.79 रहेको छ भने यसले चाहिँ डिभिडेन्ड 2078-79मा चाहिँ 0.75% दिएको थियो भने 78-79मा चाहिँ बोनस पनि यसले 14.25% दिएको थियो भने अब यसको कुन सेक्टरको रहेको छ भन्दा पनि अगाडि नै मैले हजुरलाई जानकारी दिइसकेको छु। यसको सेक्टर वाइजको कुरो गर्नुपर्दाखेरि चाहिँ यो माइक्रो फाइनेन्स सेक्टरको रहेको छ भने अब यसको चाहिँ पिबी रेसियो चाहिँ 7.33 रहेको छ भने 30 डेजको एभरेजको कुरो गर्नुपर्दा चाहिँ 4029 रहेको छ। अहिले पनि हामीले यसको एफपिओ पऱ्यो भने चाहिँ 1500 देखि 1600को रेन्जमा रहेको छ। 1500 लगभग 15,000 त हामीलाई तुरुन्तै एफपिओ पर्ने बित्तिकै हामीलाई यो लघु वित्तको एफपिओ चाहिँ फाइदा हुनेछ। अब यसको एफपिओको चाहिँ कुरो गर्नु त आवेदन दिन सकिनेछ भने अब यसको चाहिँ यो माहुली लघु वित्तको वित्तीय संस्थाको चाहिँ हामीले चाहिँ के कस्तो रहेको छ, यो माहुली लघु वित्तले चाहिँ कुन कुन वर्षमा के कस्तो बोनसहरू डिभिडेन्डहरू दिइरहेको छ भनेर पनि म हजुरहरूलाई जानकारी दिनेछु। माहुली लघु वित्तको चाहिँ आजको चाहिँ अब यसको मार्केट डेप्थको कुरो गर्नुपर्दा माहुली लघु वित्तको चाहिँ हाई एन्ड लोको कुरा मैले हजुरहरूलाई गरिसकेँ भने फ्लोर अब यसको चाहिँ कुन कुन ब्रोकर एनालाइसिसको कुरा पनि म हजुरहरूलाई थोरै जानकारी दिनेछु। 2000 फन्डामेन्टलको कुरो गर्नुपर्दा फन्डामेन्टल पनि एकदमै राम्रै रहेको छ भने कम्पनीको स्टकको चाहिँ एलटिडीको 1527 रहेको छ भने अब डिभिडेन्डको कुरोमा पनि थोरै जानकारी दिनेछु हजुरहरूलाई। डिभिडेन्डको 2078-79 को रहेको छ 14.2 रहेको छ भने 2077-78मा चाहिँ 26 रहेको छ भने 2076-77मा पनि यसले चाहिँ प्रत्येक वर्ष लगभग लगभग प्रत्येक वर्ष बोनस दिएको छ। प्रत्येक वर्ष चाहिँ 20% रहेको छ भने 75-76मा चाहिँ 20%, त्यसरी 74-75मा 20% र 73-74मा पनि यसले 50% चाहिँ दिएको छ, प्रत्येक वर्ष दिएको थियो भने यसले चाहिँ कहाँ राइट सेयर पनि इस्यु गरेको थियो। यसले चाहिँ राइट सेयर चाहिँ कहिले इस्यु गरेको थियो भन्दा 2018मा गरेको थियो। यसको चाहिँ 2:1 को रेसियोमा चाहिँ यसले चाहिँ राइट सेयर इस्यु गरेको थियो। यसमा चाहिँ 3 लाख किता पर युनिट रहेको थियो भने यसको चाहिँ यस इस्युको कुरो गर्नु पर्दाखेरि चाहिँ मार्केट प्राइस चाहिँ यसले चाहिँ 100 रुपियाँमा खुलाएको थियो भने 2018 12 महिना 31 गतेसम्म यसको रहेको थियो क्लोजिङ डेटहरू भने। अब चाहिँ कुरो गर्नुपर्दा चाहिँ सम्पूर्ण प्रत्येक वर्ष चाहिँ यसले चाहिँ हामीलाई बोनस क्यास डिभिडेन्डहरू बोनसहरू दिइरहेको रहेको कम्पनी भएको हुनाले चाहिँ हजुरहरूले चाहिँ सबैजनाले चाहिँ भर्नुहोला भन्दै म यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद दिँदै म हजुरहरूसँग बिदा चाहन्छु। हस्त, धन्यवाद।